नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
ल बुढी, म पैसा लिन जान्छु भक्ते काजी कहाँ।
तपाईँ अस्ति काठमाडौँ पैसा लिन भनेर जानु भएन, अनि किन नलिएर आउनुभएको त?
जान त गएको थिएँ नि, अब के गर्नु। जोडी भाइले म अहिले काठमाडौँ छु, गाउँ जान सक्दिनँ, म भक्ति काजीलाई भनिदिन्छु, वहीँबाट लिएर आउनु, माया लिएर आउनु भन्नुभएको थियो। अनि म तर नि जान पाइनँ। अब आज भक्ति काजीमा गएर पैसा मागेर लिएर आउँछु।
ल ल, त्यसो भए छिटो गएर लिएर आउनु पैसा। हाम्रो छोरालाई अपराधीले कति तर्पाइराखेको छ, चाँडो जानु।
हुन्छ बुढी, हुन्छ, म गइहालेँ बरु।
बाबु कता हिँडेको?
दिदी, म त भक्ति काजीको घरसम्म हिँडेको, पैसाको बन्दोबस्त गर्नुपर्छ। बाबु अपहरण गरेको निकै दिन भइसक्यो, अपहरणकारीले धेरै रकम मागेको छ।
हजुर।
म यसो गई हेर्छु, दिने हुन्छ किन।
ए, अनि भेटाउनु भएको छैन?
छैन दिदी, छैन, भेटा छैन। ऊ भेटाउनु त भेटिसक्यो, त्यसले अपहरणकारीले लिएर राखेको छ, दिएको चाहिँ छैन, पैसा मागिरहेछ। अब त्यो पैसा फिरौतीको पैसा दिनुपर्छ, पैसा खोज्नु हिँडेको दिदी म।
ए, दिन्छु भनेछ।
हजुर ल दिदी, गएँ म।
हस्।
बर्खाको बाटो साह्रै छिटो।
कहाँ हिँड्नुभयो दाइ?
म त भक्ति काजीको घरतिर हिँडेको भाइ। म बाबुको लागि पैसा जुटाउन सकेन, अनि भक्ति काजीले दिनुहुन्छ कि? ए भाइ,
ल दाइ, राम्रोसँग पैसाको जोगाड गरेर आउनु।
मेरो छोरो कसरी अपहरणमा पर्यो? यदि मैले उसलाई छुटाउन सकेन भने के हुन्छ होला? तर म ज्यानकै बाजी लाएर भए पनि मेरो छोरोलाई छुटाउने प्रयास गर्नेछु। यति टाढाको बाटो राखेर भक्ते काजी कहाँ पैसा लिन जान त लागे, कतै जोडी भाइले फोन गरिदिएको रहेनछ भने बर्बाद हुन्छ। कसरी अपहरण पर्यो मेरो छोरो बिचरा। मैले जसरी भए पनि मेरो छोरोलाई ल्याउनै पर्छ, ल्याउनै पर्छ। म छोड्ने छैन। म कोसिस गर्छु, म कोसिस गर्छु। मेरो छोरो मेरो मुटुको टुक्रा हो, ऊ बिना मेरो जीवन चल्न सक्दैन।
जोडी माइला बाबु र बुढा काठमाडौँ गएको नि यत्रो दिन भइसक्यो, अहिलेसम्म पनि आउनु भएन। के समस्या पर्यो क्या हो? फोन गर्नु पर्यो एकचोटि। हेलो बुढा, कहाँ हो तपाईँ? फोन पनि गर्नुहुन्न त, के समस्या पर्यो क्या हो?
यहाँ राम्रो मेम्बर भेटेकै छैन।
घर पनि आउनु भएन त। यहाँ छोराछोरी तपाईँ नभएर न्यासिसके, रातभरि नि रोको रोइ गर्छन्, तपाईँ घरै आउनुहुन्न। बरु काम नमिले नि नमिलोस्, छिटै घर आउनु न, रोको रोइ गर्छन् बच्चाहरू।
ल हुन्छ।
ल ल, अब फोन राखिदिन्छु, छिट्टै घर आउनु है। ल बाई।
ल बाई। बाई।
घर त कति ठुलो छ काजी साहबको, अनि मन पनि त्यस्तै, घरमै हुनुहुँदो रहेछ, भेट्नु पर्यो अब। काजी साहब नमस्कार।
नमस्ते बाबु, के भन्नु आयो त बाबु?
काजी साहब, जोडी भाइले फोन गर्नुभयो कि भएन हजुरलाई?
अँ बाबु, जोडी भाइले फोन गरेको थिएँ। अँ बाबु, पैसा चाहिने ठिक पारेको छ अनि कागजपत्र रेडी भयो त?
हजुर काजी साहब, कागजपत्र रेडी छ, रेडी गरेर यी काजी साहब, यो जग्गाको कागजपत्र।
अँ बाबु, यसमा त साइन गर त बाबु।
चुप लाएर बस्छ। अनि
बाबु ल पैसा ल,
हस्, धन्यवाद काजी साहब।
धन्यवाद। पैसा राम्रोसित लैजाऊ, जतन गरेर लैजाऊ है बाबु।
हस् काजी साहब। यत्रो पैसा लिएर गएपछि अपहरणकारीले मेरो छोरालाई छोड्देला पक्कै।
बिहानै काम खोज्न निस्कियो, काम भेट्ने हो कि होइन। यहाँ चाहिँ कम्प्लिट जस्तो छ, यसमा चाहिँ पाइन्छ कि हेरौँ। लेख्दा त लेखेको छ, तुरुन्तै चाहियो भने अब हेरौँ, कल गरेर हेरौँ कतै मिलिहाल्छ कि। यो दुईवटा नम्बर रहेछ। ए कल गरेर हेर्दा पनि भेटिँदैन। यतातिर छ कि कतै? ए के त यहाँ चाहिँ रहेछ, यहाँ छिरेर हेर्नु पर्छ। यत्रो होटेल छ यतातिर, यसो जब दिनुहुन्थ्यो खै छिर्न पाए त हुन्थ्यो। ए
यत्रो घुमिसक्यो बाबैको बत्तीसौँ खालको मेमसाब काहीँ फेला पार्न सकेन। मैले सुनेको मेमसाब गएकै रहेछ त, ऊ यतैतिर थियो सुनेको थिएँ, त्यहाँ जाऊँ।
दिनभरि काम एउटा काम पाएन, छ्या, कतातिर होस् यता आएको नि बेकार। कहाँबाट यो बाइक आएछ फेरि मार्यो।
कस्तो मान्छे रहेछ, बाटोमा बाटो हेरेर हिँड्नु पर्छ नि।
आइया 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 आइया।
नि हुन्थ्यो।
म यहीँ थिएँ बाहिर, त्यहाँ हल्का इम्पोर्टेन्ट काम गरेर यहीँ थिएँ। अहिले कस्तो छ अहिले? अहिले निको भएको छ के कस्तो छ अहिले?
दुखिया दुखिया हेरिरहेको छु।
डाक्टर साहब?
के छ अहिले बिरामीको खबर कस्तो छ अहिले? सुधार आइरहेछ?
पहिलाभन्दा अलिक गम्भीर छ भने।
मन दुखिया दुखिरहेको छ।
हुन्छ, तपाईँको बिरामीलाई धेरै ठुलो एक्सिडेन्ट होइन, सामान्य हो होइन।
अब कहिले लाँदा हुन्छ त बिरामीलाई?
भोलि डिस्चार्ज पेपर म लेखिदिन्छु, भोलि तपाईँहरू लान सक्नुहुन्छ है।
हिँड्न सकिन्छ यस्तो बेला?
हस् हुन्छ, भोलि म सबै कुरा डिस्चार्ज पेपरमा लेखेर तपाईँहरूलाई त्यो कागजहरू मिलाइदिन्छु। हस् त। हस्।
अब जागिर खोज्न आएको यस्तो भइहाल्यो, अब के गर्ने? म घरमा गएर नि अब केही छैन, झाँटीबाटो के गर्नु, काम गर्न खोज्न आएको, अब यस्तो भइहाल्यो, अब झन् खतीमाथि खती भइहाल्यो, के गर्ने?
अब के गर्ने भन्ने होइन दाजु, अब गाउँतिर फर्किनुपर्छ होला, हालत पनि यस्तो भइहाल्यो।
कहाँ अब
गाउँतिरै बसेर बरु यसो आराम गरेर केही समयपछि चाहिँ फर्किने होला बरु यसो।
काम नखोजी त म गाउँमा मुखै नदेखाए नि हुन्छ।
हो ल, केही छैन, गाउँमा जाउँ, म यसो कुल्ली काम भयो भने मिलाइ।
मेरो पैसा छोड छोड छोड, पैसा पैसा मेरो पैसा, मेरो पैसा खोलेर, मेरो पैसा, मेरो पैसा लाग्यो, मेरो पैसा छोरी लाग्यो, मेरो पैसा, मेरो पैसा लाग्यो, छोड्नु त्यत्रो पैसा। अब म कसरी छोरालाई निकाल्ने? मेरो पैसा लाग्यो, मेरो पैसा लाग्यो छोरले। मैले छोरालाई कसरी फिर्ता ल्याउने? मेरो लाल पूर्जा पनि बन्दगी छ, छोरो पनि उता परेर मैले कहाँ लिएर फेरि यत्रो 10-10 लाख। आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा।